धन्न लड्दाखेरि यहाँ मात्र घाउ भएछ। तिम्रो जिउहरू कतिको दुखिरहेछ नानी?
ढाड एकदम दुखिरहेको छ।
लौ न नि, फेरि के भयो यसलाई?
के हुनु नि दिदी, जङ्गलमा एक्कासी लडिरहेको रहेछ।
खै मलाई त सँगै लाग्छ। होस गर है केटी, फेरि जवानी लुटिएला।
छ्या, कस्तो कुरा गरेको यसले पनि, बरु खेलकट्टा।
परे त हुने हो आन्टी। अनि छ नि आन्टी, परको ठाइली दिदी त विधवा हुनुभएछ नि।
हो नि नानी, हामी महिलाहरूको भाग्य र भोगाई पनि के हो के हो। बिचरीलाई हेर न, त्यस्तो उमेरमा आफ्नो बुढो गुमाउनु पर्यो।
काकी नमस्कार।
नमस्कार नमस्कार। तिमीहरूले आफ्नो औकात बिर्स्यौ?
काकी, तपाईँको मतलब?
अझ नबुझेको जस्तो नगर तिमीहरू दलितहरू। यसले मेरो छोरासँग माया गर्ने आँट कसरी गरी?
काकी, किन र हामी दलितले चाहिँ माया लगाउनु हुँदैन र?
हुँदैन। तिमीहरू दलितले आफू खुसी केही गर्न पाउँदैनौ, बुझ्यौ?
काकी, हामी दलितहरू पनि मान्छे नै हो, अनि हजुरहरू पनि मान्छे। मान्छे मान्छे बिच किन यसरी भेदभाव गर्नुहुन्छ?
त्यही त, कति न हामीहरू चाहिँ पशु, उहाँहरू चाहिँ मान्छे जस्तै।
तेरीमा बढ्ता बोल्छस् त, तेरो त मैले आज
काकी,
उता जा।
यो बिरामी छ काकी, छोडिदिनुहोस् न।
तेरो
काकी, छोडिदिनुहोस् न। काकी।
खुट्टा ढोगेर मात्रै बाँचिस्, नत्र तिमीहरूको मैले जानेको थिएँ।
प्रेम,
तँ अब चुरोट पनि तान्ने भइस्।
अँ यार, आज समयले चुरोट समेत तान्ने बनायो मलाई।
समयलाई दोष नदे प्रेम, दोषी त आफै होस्। एउटा मायाको लागि तँ आफू यस्तो भइरहेछस्।
हेर सागर, साँचो माया जीवनमा एकचोटि हुँदो रहेछ, बारम्बार होइन।
त्यो त तँ आफूलाई थाहा होला, तर हेर प्रेम, यो कुलतको नसामा त नफस, भोलि आफै पछुताउनु पर्ला।
पछुताउन परे नि परोस् यार, अब त मलाई मरे पनि केही मतलब छैन।
खै यार, मैले त तँलाई जति गरे पनि सम्झाउन सक्ने होइन कि। कहिले यसरी बसिया हुन्छस्, कहिले फेरि फोटोसोटो च्यातेर आगो बालिदिन्छस्, कहिले फेरि त्यसकै लागि पागल बन्छस्।
माया भनेको यस्तै हुँदो रहेछ यार। अनि म के गरौँ त?
केही नगर प्रेम, बरु आफूलाई सम्हाल्नतिर लाग, कि तेरो बाबालाई भनिदेऊ।
बाबालाई के भन्छस् यार, बाबाले सब कुरा थाहा पाइसक्नुभयो।
त्यसो भए हेर प्रेम, आफ्नो जन्म दिने बाउआमाको लागि भए पनि केही सोच। तँलाई 9-9 महिनासम्म गर्भमा राखेर हुर्काएकी तेरी आमाले र ताते ताते गर्दै तँलाई हिँडाएको तेरो बाउले कति आश लिएका छन् हेर त। हुन त तँलाई जति भने पनि त्यही हो। म चाहिँ गएँ।
स्मृति दिदी, कता जान लागेको नि?
म त पर भोटिनी काकीकोसम्म पुगेर आएको, अनि तिमीहरू चाहिँ कता जान लागेको नि?
हामी त बनभोजको लागि सबैलाई खबर गर्दै हिँडेको नि। तिमी पनि जाने होइन बनभोज खान?
कहिले जाने हो र बनभोज?
भोलि नै जाने हो दिदी, तपाईँ पनि जानुहुन्छ होला नि?
जान त हुन्थ्यो बहिनी, अनि पैसा चाहिँ कति कति उठाउन लागेको हो र?
50-50 मात्र उठाएको छौँ दिदी।
ए हुन्छ नि त, अहिले मैले पैसा बोकेको छैन, म भोलि नै पैसा लिएर आउँछु नि है।
ल दिदी ल, बिहानै तयारी भएर बस्नु है।
ल बहिनी ल।
जाउँ झर्ना। ल त दिदी, हामी गयौँ।
ल ल ल।
ल, यो त नसुतेर रोइ पो राखिरहेछ। हेर बहिनी, रोएर कुनै समस्याको समाधान हुँदैन। खुरुक्क चुप लाएर सुत।
लिनुहोस् चिया।
ए चिया ल्यायौ, बस न। अनि तिमीलाई खै त
मैले भर्खरै खाएँ।
प्रेमको आमा, साँच्ची घरमा एउटा कुरा पो आएको थियो त।
हजुर, कस्तो कुरा हो?
त्यो परको माया बहिनी थिए नि, हो ऊ आएको थिए। उसको दिदीको छोरो चाहिँ विदेश गएको रहेछ, अस्ति मात्रै आइपुग्यो अरे। अनि त्यही केटाको लागि चाहिँ हाम्रो छोरीको हात माग्न आएको थिए।
विदेश गएर आएको भए त राम्रो हो नि। अनि हजुरले के भनेर पठाइछ त?
मैले त तिमी आएपछि सल्लाह गरेर भनौँला भनेर पठाइदिएँ।
ल त्यसो भए राम्रो गर्नुभएछ, हुन्छ भनिदिनु। विदेशबाट टन्न पैसा कमाएर ल्याएको होला, हाम्रो छोरीलाई कसो नपाल्ला त?
छोरीलाई त पाल्ला, यो प्रेमलाई चाहिँ के गर्ने हो? बिहे गर भन्दा नि मान्दैन। अझ हिजो त मलाई पैसा खोज्देऊ बा, म त विदेश जान्छु भन्छ।
हजुरले चिन्ता नगर्नुहोस्, मैले गाउँमा त्यसको बारेमा सब कुरा थाहा पाइसकेँ। अनि आउँदा आउँदै बाटोमै तिनीहरू दिदीबहिनीलाई ठिक पारेर नै आइसकेँ। ती दलितका छोरीहरूलाई मैले कहाँ बाँकी राख्छु र?
त्यसो भए तिमीले ठिक गरेछौ। अनि त्यो प्रेम अहिलेसम्म उठेको छैन?
किन नउठ्नु, आज त बिहानै उठेर उहाँ बनभोज खान गइसक्यो नि।
त्यो काम न धाम भएको मान्छेलाई किन पठाएको खर्च दिदी?
छोडिदिनुहोस् न त, किन त्यति सानो कुरामा चिन्ता लिनु पर्यो? एउटै छोरो हो क्यारे, जाओस् न साथीभाइसँग रमाइलो गर्न।
त्यही एउटा छोरो भनेर पुलपुल्याऊ, अनि पछि टाउकोमा टेकेपछि थाहा हुन्छ।
अब टाउकोमै टेके पनि आफ्नो सन्तानलाई केही गर्न सकिँदैन क्यारे। बरु हजुर बिस्तारै यो चिया खाँदै गरिस्यो, म त्यहाँ साइनीकोमा पुगेर आउँछु है।
ल ल, अब फेरि तिमी त जहाँ गयो त्यहीँ भुलिने बानी छ, अलि छिटै आउने घर।
भुल्दिनँ क्या भुल्दिनँ, जहिले काहीँ जान्छु भन्यो कि खालि त्यही एउटा कुरा पाएको छ। छिटै आउँछु म।
ओहो भाउजू नमस्कार।
नमस्कार नानी।
कहिले आउनुभयो माइतीबाट?
म त हिजै आएको नि नानी।
आउनुभयो, खुसी लाग्यो भाउजू मलाई त। अब चाहिँ कुरा अगाडि बढ्ने भयो।
कस्तो कुरा नानी?
ल दाइले केही भन्नुभएको छैन हजुरलाई?
दाइले ए तपाईँको दिदीको छोरा हाम्रो छोरीको हात माग्न आउनु भएको थियो अरे होइन?
हो नि भाउजू। अनि के गर्नुहुन्छ त? नत्र भने बिहेको चाँजो पाँजो मिलाइहाल्नु पर्यो।
भइहाल्छ नि नानी, तपाईँहरू जस्तो राम्रो खानदानसँग नाता जोड्न पाउँदा म नाइ भन्छु होला त। तर नानी एउटा कुरा छ के।
कस्तो कुरा भाउजू?
अब कस्तो कुरा हुनु र नानी, हजुरलाई त हाम्रो बारेमा थाहा नै छ। एउटा भएको छोरो पनि केही काम गर्दैन, त्यही भएर छोरीको बिहेमा त हामी दाइजो दिन नसकेला जस्तो छ।
भाउजू पनि कस्तो दाइजोको कुरा गरिरहनु भएको? हामीलाई दाइजो साइजो केही चाहिँदैन, बस हजुरले छोरीको हात दिए पुग्छ।
ल नानी ल, अब कुरा पक्का जस्तै भइहाल्यो। बरु त्यो बाबुलाई पनि भरे एकचोटि मसँग भेट्न ल्याइदिनु होला।
हुन्छ भाउजू, भइहाल्छ नि। अनि अहिले चाहिँ कता जानु लाग्नुभयो?
म त्यहाँ तल साइलीकोमा अलिकति काम थियो, त्यही भएर त्यतै हिँडेको नि नानी। अब कुरासुरा भइहाल्यो, अहिले म जान्छु है।
हुन्छ भाउजू, हस्।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, बारी वनमा धान खायो सुगाले घरमा कान्छा ल्याउनु भयो बुबाले। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सबै केटी यो मेरो मनमा पिकनिक खान आएको बनैमा। छिटो छिटो आऊ केटाकेटीहरू। कोही दाउरा खोज्न जानुपर्छ, कोही पानी भर्न जानुपर्छ। म चाहिँ आगो बाले हो, सबै आफ्नो आफ्नो काममा जाउँ।
साउनी, पानी लिनु पो?
हजुर।
तिमीलाई के दुःख, हामी ल्याइदिइहाल्छौँ नि।
होइन, काम भनेको सबैजना मिलेर गर्नुपर्छ नि। बरु तपाईँहरू चाहिँ दाउरा लिन जानुहोस्।
हस्। ओइ केटा, के मुख मिठाएर, तेरो उमेर भएको छैन, तैँले सक्दैनस्।
17 लागिसक्यो दाइ, सक्छु होला हौ।
चुप्लाग झ्याप्ले, बरु हिँड दाउरा लिन।
फेरि दाइ बाघ बाघ गनाउला नि।
आफै गन्दा थाहा छैन, बाघ गन्दाउँछ भन्छस्।
छिटो हिँड बरु।
पवित्र, प्रेम कहाँ गएछ देखिएन नि।
खै हातमा बुफर बोकेर मासतिर गएको थियो।
त्यसो भए कहाँ गएछ होला त?
ओइ लुरी, छिटो लिएर आइज न, आगो बलिसक्यो।
चामल नपखाली ल्याउने हो र?
चल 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 चल, लिएर आइज।
बेलुका छेरपाटी लागेर मर्छ कति न।
यो छोटो व्यावसायिक विश्रामपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम प्रेम विश्राम। प्रेम विश्राममा आज पनि हामीले तपाईँहरूले नै पत्रमा अनुरोध गरेर पठाउनुभएका गीतहरू बजाउँदै आएका छौँ। यसै गरी हामीलाई पत्र मार्फत अनुरोध गर्दै ढोला 7 धादिङबाट प्रेम पागलजीले एउटा पत्र पठाउनु भएको छ। प्रेमजी पत्रमा लेख्नुहुन्छ, दिदी मलाई लोकप्रिय आवाजको धनी गायक सम्राट सहानीको च्यातिएर प्रेम पत्र भन्ने गीत बजाइदिनु न है भनेर प्रेमजी लेख्नुहुन्छ। पत्रका लागि धेरै धेरै धन्यवाद प्रेमजी हजुरलाई। श्रोताबिन, अबको पालोमा प्रेम पागलजीको रोजाइमा पर्न सफल गीत च्यातिएर प्रेम पत्र स्वीकारिदिनु होला है त।
च्यातेर तिम्रा प्रेम पत्र माया नमर्दो रहेछ। फ्याँकेर तिम्रा उपहार माया नमर्दो रहेछ। जति नै
होइन त बनभोज खान आएको कि गीत सुन्न आएको हो?
अलि पाकेपछि आइहाल्छु नि यार, बरु अहिले मलाई गीत सुन्न दे।
हे यो गीत पछि सुन्लास्, हिँड अब रमाइलो गर्नुपर्छ।
मलाई रमाइलो गर्नु छैन यार, तँ जा।
ल ल म गएँ, खाना पाकेपछि बोलाउँछु, आइज नि फेरि।
ल ल।
दिदीलाई चिरच्याट्ट परेर कता जानु लाग्नु भएको?
आज भुराहरू बनभोज खानलाई गएका रहेछन्, त्यहीँ जान लागेको नि।
भुराहरू गएको ठाउँमा तपाईँ बुढो किन जानु लाग्नु भएको नि?
मान्छे बुढो भयो नि मन त बुढो भएको छैन नि। तिनीहरूसँग मेरो कुरा मिल्छ के, त्यही भएर जान लागेको।
ल ल त्यसो भए बुढेसकालको जोस बनभोजमा गएर निकालेर आउनु।
म त निकालिहाल्छु नि, कि हिँड तिमी पनि जाउँ।
मलाई त खबरै छैन त, के जानु र?
मैले भनेपछि भइहाल्छ नि, जाउँ हिँड।
जाउँ न त।
किन सेलाएको साथी हो, गीत आएन कि क्या हो?
सोच्दा सोच्दै ल पर्ला नि फेरि।
पर्दैन हो, पर्दैन। हे बिहेपछि केटी त ब्याउने हो च्याखुरीसँग, के गीत गाउने हो गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे थाहा छैन कसलाई पो ताक्या छौ कातिकको कुकुर झैँ देख्या छौ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है पछ्यौरी।
मोटर गाडी मैले नि गुडाउँछु नहे पहै पादेरै उडाउँछु गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, आहा बोलाउन खोजेको आफ्नै ठानेर।
हे जबरजस्ती बाउले बे गराउला पदुवालाई, कसले मन पराउला पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
बिहे होला हाम्रो पनि है बिस्तारै।
हे खाइलाग्दो छु त्यस्तो त डर भइन केटी मान्छे पादेको थाहा छैन गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, आहा बोलाउन खोजेको आफ्नै ठानेर।
हे
ओहो, दिलदाई पनि आउनुभएछ है। ल आउनुहोस् आउनुहोस्, रमाइलो गरौँ, आउनुहोस्, बसौँ।
दिदी पनि आउनु भएछ, आउनु आउनु आउनु, बसौँ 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 बसौँ। हे ताल न बेताल तिमीले गीत गाउँछौ फुस्स पाछ, कसरी थाहा पाउँछौ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, बसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, बसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
सही हो।
हे त्यही भएर लाग्दैन भर त फुस पादै गनाउँछ मरद गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
ल साथी हो, रमाइलो गर्दै गरौँला। अब खाना पनि पाके जस्तो छ, खाना खान जाउँ होला कि कसो?
ल ल ल ल खा।
नानी हो, तिमीहरू चाहिँ आज बनभोज खान नगएको?
को गएको छ र काकी बनभोज खानलाई?
हाम्रो गाउँको सबै केटाकेटीहरू गएका छन् त।
अब हामी त सानो जातको मान्छे, हामीलाई कसैले पनि खबर गरेनन्।
यो गाउँको मान्छेको सोचाइ पनि कहिले परिवर्तन होला? मान्छे मान्छेमा पनि कस्तो भेदभाव है।
त्यही त काकी। अनि काकी हजुर चाहिँ कहाँ पुगेर आउनुभयो त?
म त यसो गाउँतिर डुलेर आएको नि नानी हो, कि हिँड तिमीहरू पनि मेरो घरतिर जाउँ।
नाइ काकी, यसलाई अलि सन्चो पनि छैन, पछि कुनै दिन जाम्ला नि।
ए ल ल नानी, म पनि अहिले गएँ।
हस्
यो दिदीले जस्तै गाउँका सबैले बुझ्ने भएदेखि समाजमा यस्तो भेदभाव हुँदैन थियो होला है दिदी।
हो नि नानी। ल ल अब हामी पनि घर जाउँ।
प्रेमको आमा, ए प्रेमको आमा,
हजुर।
त्यो मेरो जरीकोट ल्याउ त, छिटो ल्याउन भनेको।
ल्याउँदैछु के, कस्तो कराइरहेको बाहिर बसेर।
ल म एकछिन त्यहाँ माथि पुगेर आउँछु है।
हस्।